हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं। मिति विक्रम सम्वत 2081 साल असार महिनाको 9 गते आइतबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 जुन महिनाको 23 तारिक अन्तर्राष्ट्रिय एकल महिला दिवस परेको छ। असार कृष्ण प्रतिपदा तिथि, नेपाल सम्वत 1144, तसला गा पारू, पूर्वाषाढा नक्षत्र, कौलवकर्ण, ब्रह्मयोग र धनुराशिमा चन्द्रमा। धनु राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि धनु नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि धनु नै रहन्छ। आज हामी यो राशिफल तयार गर्ने क्रममा हाम्रो पुर्ख्यौली थलो पाँचथर जिल्लाको फिरिम आइपुगेका छौँ। यहीँबाट तपाईँका लागि हामीले यो आजको सम्पूर्ण राशिफलहरू तयार गर्दैछौँ र हामीले यही स्थानको जन्मस्थान राखेर, पाँचथर जिल्लाको जन्मस्थान राखेर आज जन्मेका शिशुको विवरणहरू बताउँदैछौँ। यस अर्थमा हामीले बरोबर भन्ने गरेको कुरा के हो भने जन्मकालिक नाम र बोलाउने नाम चाहिँ, नागरिकतामा लेखिने नाम चाहिँ एउटै राशिबाट पारिदिनु त्यो राम्रो हुन्छ, श्रेयस्कर हुन्छ। बोलाउने नाम अलग ठाउँमा हेर्नुपर्ने, व्यापार व्यवसायमा बोलाउने नाम हेर्नुपर्ने, पूजापाठमा उता राशिको नाम हेर्नुपर्ने भएका कारणले गर्दा एउटै राख्दाखेरि बढी मात्रामा राम्रो रहन्छ हामीले भनिरहेका हुन्छौँ। र सँगसँगै हामीले पछिल्लो समयमा यस किसिमको चिना बनाउँछौँ। यो चिनामा सबै कुरा प्रष्ट रूपमा राख्ने प्रयास गर्छौँ र सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर भिन्न भिन्न प्रकारको चिना बनाउँछौँ र त्यसमा सबै कुरा तपाईँका लागि दशा अन्तर्दशा प्रष्ट रूपमा राख्ने प्रयास गर्छौँ र त्यसमा चाहिँ कुन समयदेखि कुन समयसम्म कुन दशा चल्दैछ तपाईँलाई विक्रम सम्वतमा हामीले राखेर दिने गरेका छौँ र तपाईँको जन्मकालिक समयका आधारमा के गुण छ, के दोष छ, शास्त्रले कसरी बताएको छ, शास्त्रको प्रमाण र सँगसँगै नेपालीमा अर्थसहित लेखेर दिन्छौँ र कुन दशा चल्दाखेरि के हुन्छ र के दोषको उपाय कसरी गर्न सकिन्छ त्यो पनि हामी संस्कृतको प्रमाणसहित नेपालीमा अर्थ पनि सबै कुरा लेखेर दिने गरेका छौँ। बृहत्तर चिनामा मान्छे 120 वर्ष बाँच्ने आधारमा विंशोत्तरी दशाको 120 वर्षको फल, गुण, दोष सबै कुरा हामी लेखेर दिन्छौँ यो बृहत्तर चिनामा। आज जन्मने शिशुको आद्य दशा शुक्र दशा रहने भएका कारणले गर्दा हाँसखेल गर्न मन पराउने, रमाइलो गर्न मन पराउने, खेलकुदमा, कलाकारितामा, अभिनयमा, गीत सङ्गीत वाद्यवादनमा, चित्रकलामा, यस किसिमका कलासँग जोडिएका काममा अग्रसरता देखाउने खुबी पनि हुन्छ र रुचि पनि हुन्छ। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा शुक्रको मन्त्र ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः यो मन्त्रको उच्चारण शिशुलाई मजाले सुन्ने गरी न्वारानको दिनमा सुनाइदिनु भयो भने विशेष राम्रो रहन्छ। र सँगसँगै हामीले हरेक वर्षको जन्मोत्सवको तिथि पारेर तपाईँको जन्मोत्सव पूजा गराउने गरेका छौँ। हामीले अहिलेसम्म जति पनि साथीहरूको चिना हेरेर, जति पनि साथीहरूको चिना हेऱ्यौँ वा चिना बनायौँ, उहाँहरूको रेकर्ड हामीसँग हुन्छ र तपाईँलाई हामी सम्झाउँछौँ पनि तिथिका आधारमा जन्मोत्सव यो दिन पर्दैछ है यो वर्ष भनेर। र तपाईँ संसारको जुनसुकै कुनामा हुनुहुन्छ, जन्मोत्सवको तिथिको दिनको पहिलो दिनको निशुल्क पूजा गराउँछौँ हामी र ती पूजापाठ, मन्त्र, श्रवण तपाईँले संसारको जुनसुकै कुनाबाट पनि सुन्न सक्नुहुन्छ। तपाईँले आफूले आफू बसेको ठाउँमा सुन्न हेर्न सक्नुहुनेछ। ग्रह दशा दोष शान्ति गराउन सक्नुहुनेछ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि कमजोरीले चिन्ता बढाउन सक्छ। अरूका लागि बुद्धि खर्चनु पर्नेछ। श्रम गरीकन पनि मूल्य प्राप्त नहुने हो कि भन्ने संकेत गर्दछ। यो कुरा विचार गर्नुहोला। स्वास्थ्यमा कमजोरी र उपचारमा खर्च हुने योग छ। मुख्य काममा बाधा हुने देखिन्छ। सानातिना काममै अल्झनु पर्दा मन खिन्न रहनेछ।
मेहनतले धेरैको विश्वास जित्न सकिनेछ। अरूको दबावमा परिए पनि कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग निकटता बढ्नेछ।
वृष राशि,
वृष राशिका लागि प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिनेछ। यात्रामा विशेष लाभ होला। शत्रु र रोगबाट छुटकारा मिल्ने समय छ। आश्वासन बाँड्नेहरूले झुक्क्याउनेछन् भने परिस्थितिले पनि अप्ठ्यारो मोडमा पुर्याउन सक्छ। आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। आमाको माध्यमबाट काम बनाउन सकिनेछ। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। धनजनको पनि वृद्धि हुने देखिन्छ।
मिथुन राशि,
मिथुन राशिका लागि आम्दानी प्रशस्तै बढ्नेछ। आतिथ्यपूर्ण सम्मान पाइएला। प्रेमको बन्धन कसिने बेला छ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्नेछ। प्रतिस्पर्धीहरूले हार खानेछन् भने ईर्ष्या गर्नेहरूलाई मेहनतको पाठ सिकाउन सकिनेछ। स्रोत साधन जुट्नाले दिगो फाइदा हुनेछ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि कर्म र व्यावसायिक काममा केही लगानी पछि फाइदा हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि सवारी साधन उपयोग गर्दा अलि सावधानी अपनाउनुहोला। समग्रमा दिन उत्साहपूर्ण रहनेछ। व्यावसायिक यात्रा सम्भावना छ। मेहनत गर्दा सामान्य आम्दानी भइरहनेछ। व्यवसायमा पनि फाइदै हुनेछ। यात्रा गर्दा धनमाल हराउन सक्छ। सचेत रहनुहोला। बोलीको गलत अर्थ लाग्नाले आत्मसम्मानमा चोट पुग्न सक्छ। विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि इच्छा शक्ति बढ्नुका साथै चिताएको काम सजिलै सम्पादन हुनेछ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। अस्वस्थताले काममा ढिलासुस्ती हुन सक्छ। पढाइ लेखाइमा पनि प्रगति गर्न नसकिने हो कि भन्ने संकेत गर्दैछ। प्रयत्न गर्दा विगतका कमजोरीलाई सच्याउन सकिनेछ। टाढिएका आफन्तहरू नजिकिन सक्छन्।
कन्या राशि,
कन्या राशिका लागि अलि बाध्यताका काममा जुट्नु पर्ला। केही विवादमा समेत परिने योग छ। सजग रहनुहोला। आलस्य गर्ने बानीले समस्या निम्त्याए पनि मेहनतीहरूका लागि समय उत्साहजनक रहनेछ। प्रयत्न गर्दा सजिलै लक्ष्य प्राप्त गर्न सकिनेछ। प्रतिस्पर्धीहरू परास्त होलान्। सहयोगीहरूले राम्रै साथ दिनेछन्। बेलुकी पख काममा सोचे जस्तै सफलता मिल्ने दिन्छ।
तुला राशि,
तुला राशिका लागि मुद्दा मामिलामा पनि विजय भइनेछ। व्यापार तथा उद्योगतर्फ सामान्य फाइदाको योग छ। व्यापारमा व्यवसायमा सोचेको फाइदा दिउँसो पख नउठ्ने हो कि भन्ने संकेत गर्दैछ भने नयाँ योजना कार्यान्वयनमा ल्याउन निकै मेहनत गर्नु पर्ला। प्रशस्त धन आर्जन गर्ने मौका छ। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि अधिकारका लागि केही संघर्ष हुन सक्छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गर्नेछन्। परिस्थिति अलि प्रतिकूल रहने देखिन्छ। पशु र कृषिबाट सोचेको लाभ नउठ्न सक्छ। साझेदारीमा समस्या आउने देखिन्छ। आज तपाईले सोचेको काममा सफलता प्राप्त हुने देखिन्छ। बेलुकी पख यस्तो किसिमको कुराकानी रहेको छ भने द्रव्य प्राप्तिको पनि योग रहेको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हामीसँगबाट चिना कुण्डली वास्तु साइत मुहुर्त हेराउन चाहनुहुन्छ भने हामीलाई एसएमएस गरेर पालो लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73, यसमा एसएमएस पठाउन सक्नुहुन्छ वा वाट्सएप भाइबर गर्न सक्नुहुन्छ। टाढा रहने साथीहरूले, विदेशमा रहने साथीहरूले 9841405073। हामी आफै फोन गर्नेछौँ। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि यो विधि अपनाएका हौं। फोन हामी आफै गर्छौं, पालो तपाईले लिने हो म्यासेज पठाएर।
धनु राशि,
धनु राशिका लागि आय आर्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि बढी नै फाइदा हुनेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन् र प्रसन्नता पनि मिल्नेछ। आफन्तसँग असमझदारी बढ्न सक्छ। बाध्यताका काममा अल्मलिनु पर्दा पति पत्नीमा पनि अविश्वास बढ्ने योग छ। कृषि तथा पशुपालनमा फाइदा हुनेछ। पढाई र सन्तानको बारेमा चिन्ता बढ्न सक्छ। प्रतिस्पर्धीलाई कमजोर ठान्दा हानि हुन सक्छ। बेलुकी पख यो कुरा पनि विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि आम्दानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछन्।
दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। रमाइलो क्षणमा अचानक खिन्नता बढ्ने सम्भावना छ। सोचेको लाभ नमिल्न सक्छ। केही अप्ठ्यारा परिस्थितिको सामना गर्नु पर्ला। अप्ठ्यारो काम पनि बन्नेछ। दिउँसो पख प्रेम र मित्रताको बन्धन कसिने सम्भावना छ। रमाइला ठाउँको भ्रमण गर्ने अवसर प्राप्त हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि बौद्धिक कार्यबाट मनज्ञ धन लाभ हुनेछ। आफ्नो प्रतिभा धेरैलाई देखाउन सकिनेछ। गुरुजनको विशेष सहयोग जुट्नेछ भने अध्ययनमा प्रगति हुने समय छ। पहिलेको सम्झौता भङ्ग हुन सक्छ। अरूको फाइदाका लागि उपयोग भइएला। काम बिग्रने डरले सताइरहनेछ। शुभचिन्तकहरूले साथ दिनेछन् र विभिन्न अवसर पनि पाइनेछ। तर आफ्नै कमजोरीले चिताएको काममा व्यवधान आउने देखिन्छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। कामले कृतिमानी दिलाउने छ भने सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला। सहयोगीहरूको भर पर्दा चिताएको काम नबन्न सक्छ, सजग रहनुहोला। आज हातमा आएको अवसर गुम्ने सम्भावना देखिन्छ। सहयोगी वा हितैषी जनले आफ्ना कमजोरीप्रति टिक्का टिप्पणी वा गुनासो गर्न सक्छन्, यो कुरा विचार गर्नुहोला। अब हामी सुरुवात गर्छौं असार महिनाको 9 गते आइतबारको लागि विशेष काममा विचार पुर्याउनु पर्ने समयहरू। राहुकाल बिहानै 5:19 देखि 7:04 रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। अर्को राम्रो समय रहेको छ बिहान शुक्र होराको, र हामीले शुक्र होरा मात्रै राखेका छौं। अगाडि पछाडि पर्ने नराम्रा समयहरूलाई कटाएका छौं। नेपालभरिमा समय अन्तर पनि गराइसकेका छौं। यही समयलाई तपाईले आधार मानेर नेपालभरि शुभ कामहरू सुरुवात गर्न सक्नुहुन्छ। शुक्र होरा रहन्छन् बिहान 7:13 देखि 7:19 सम्म। यो समयमा गरेको विशेष काममा सबैको सहयोग मिल्ने, नयाँ तरिकाका साथ काम गर्न सकिने लाभदायी काम बन्नेछ। अर्को राम्रो समय रहेको छ लाभ बेला अनि चन्द्रहोरा बिहान 9:03 देखि बिहान 9:58 रहन्छन्। यो समय हरेक राम्रा कामका लागि लाभ भन्नाले नाफा अर्थात् उन्नति गराउने भन्ने बुझिन्छ। चन्द्रहोरा सबै कार्य सिद्धिका लागि शुभ मानिन्छ। अर्को राम्रो समय रहेका छन् बृहस्पति होरा बिहान 11:22 देखि दिउँसो 11:53 रहन्छन्। यो समयमा पारेर जुनसुकै ठूला काम, नयाँ काम, जोखिम मोल्ने कामको सुरुवात गर्न सकेमा त्यो काम पछिसम्म फलदायक हुनेछ भनेर बताइएको छ भने अभिजित मुहुर्त राम्रो समय अन्तर्गतमा दिउँसो 12:04 देखि दिउँसो 12:09 हामीले यहाँनिर अशुभ समय नेपालको समय अन्तर गराएर छोटो समय राखेका छौँ अभिजित मुहुर्तको। यो समयमा अति नै शुभ मानिन्छ। यो समयमा धर्म, कर्म, पूजा, हवन, दान, सेवा वा ईश्वरको आराधना गरेमा आफ्नो मनोकांक्षा पूरा हुनेछ। शुभ काम यो समयमा सुरु गरेमा छिट्टै पूरा हुनेछ, शास्त्रहरूमा यसरी बताइएको छ। अर्को अमृत बेला रहेका छन् बिहान 10:48 देखि बिहान 11:43 सम्म। यो साह्रै धेरै राम्रो समय हो। यो बेलामा गरिएको कुनै पनि कामले अमृत सोसरह काम गर्दछ यसरी बताइएको छ। र सँगसँगै यमघण्ट काल दिउँसो 12:07 देखि दिउँसो 1:51 रहन्छ। यो समय मंगल ग्रहको उपग्रह यमघण्ट कालको असरदायक समय भएकाले यो समय महाअशुभ मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्त्वपूर्ण काममा मृत्यु तुल्य कष्ट दिन्छ भनेर शास्त्रहरूमा बताइएको छ। र गुलिक काल दिउँसो 3:35 देखि बेलुका 5:19 रहन्छ। गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठूलो काम र जोखिम काममा बाधा हुन्छ, पूरा हुन कठिन हुन्छ, त्यही कामलाई दोहोर्याएर तेह्र्याएर गर्नुपर्ने हुन्छ भनेर पुराणहरूमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्।
पात्रोमा दिएको समय अन्तर गराउनु पर्ने हुन्छ, तर अशुभ समयका लागि मात्रै। शुभ समयका लागि हामीले जोड घटाउ गरिवरी राखेका छौँ नेपाल देश भित्रका लागि। विदेशका लागि भने तपाईले आफ्नो ठाउँको समय अन्तर गराउनु पर्ने हुन्छ वा योग्य ज्योतिष गुरुसँग सरसल्लाह गरेर मात्रै नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम गर्न सक्नुहुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। रसिलो वस्तु, घिउ, यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ हो। अत्यावश्यकीय काममा केही दक्षिण दिशाबाट यात्रामा जानुभयो भने बढी मात्रामा राम्रो रहन्छ, अपशकुन दोष रहँदैन। र साइत जुडेका कामहरूमा गीत संगीत, पशु, कपडा किनबेच, औषधि निर्माण, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, कसैले मोहिनी लगाएर त्यसै एकोहोरो भए जस्तो अनौठो खालको व्यवहार गर्ने अवस्था रहेको छ भने त्यो फुकाउने काम पनि सायद जुरेको छ। अनि किरा, उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम पनि आजलाई सायद जुरेको छ। तपाई हामीले सुनेका छौं, कहिलेकाहीँ समाचारमा सुन्छौं, काहीँ तीर्थव्रत जाँदाखेरि कोही मान्छे बितेर गए अरे, फर्केर आउँदाखेरि गाडी नै गयो अरे, अनि धेरैजना समूहमा बिते अरे। विचार गर्नुपर्छ, तपाई तीर्थव्रत जाने बेलामा तपाईको ग्रह दशा सकारात्मक हुनुपर्छ, अनि मात्रै तीर्थव्रतको सफलता हासिल हुन्छ, अन्यथा त्यहाँनेरि अन्यलाई पनि खराब हुने गरी बिग्रन्छ। दशा हेराएर मात्र तीर्थ जानुहोला, एउटा कुरा। अर्को कुरा, तीर्थ व्रत भन्नु भनेको अर्को अर्थमा खुसियालीसँग जोडिएर, भाकल पूरा गर्नसँग जोडिएर रहन्छ। हे भगवान, मलाई यस्तो यस्तो काम पूरा होस्, म तपाईलाई दर्शन गर्न आउँछु भनेर जाने जस्तो, र काम पूरा भयो अनि खुसियाली भयो, भगवानलाई धन्यवाद भन्नलाई बाँकी तिर्न जाने पद्धति जस्तो हो। एक तीर्थव्रत र अर्को आन्तरिक पर्यटनसँग जोडिएर भगवानको दर्शन गर्ने, आशीर्वाद माग्ने कुरासँग हो। तर त्यो पनि दर्शन गर्ने समय पनि तपाईको मनमा, तपाईको मस्तिष्कमा, तपाईको विचारमा सकारात्मक अवस्था हुनै पर्छ। नकारात्मक अवस्था हुने भनेको ग्रह दशा लागेको बेलामा तपाई जानुभयो भने तपाईको मनमा, मस्तिष्कमा धेरै औडाहा भइरहेको बेलामा जाँदाखेरि दुर्घटनाको सम्भावना अधिक मात्रामा हामीले देखिरहेका छौँ। कस्ता कस्ता तीर्थव्रतमा गएर फर्केर आउँदा वा जाँदा जाँदै दुर्घटनामा परेका मान्छेहरू हामी समाचारमा सुनिरहन्छौँ। यस अर्थमा सही दशा चलेको बेलामा तपाई तीर्थ जानुहोला। एक अर्को कुरा, खराब दशा चलेको बेलामा तपाईले ग्रहको, देवताको पूजा गर्न सक्नुहुन्छ, मजाले घरमा पूजा पाठ गर्न सक्नुहुन्छ। यो कुरा विचार गर्नुपर्छ। हामीले गएको शुक्रबारदेखि आउने बिहिबारसम्म ग्रहको खराब अवस्थामा के गर्ने के नगर्ने भन्ने कुराको विस्तृत जानकारी दिने प्रयास गर्दैछौँ। सुन्ने, हेर्ने, प्रतिक्रिया दिने प्रयास गर्नुहोला। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाई संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति, वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।